आजबाट अलबिदा, बाई बाई। थुप्रै भइसक्यो त्यहाँ, त्यही लगभग एक वर्ष जति भयो
होला।
एक वर्ष।
साँच्चै मैले हाँसै खान्थिनँ।
जिन्दगीमा यो कामको नि अनुभव गरेँ। भाग्यमानी रहेछ तपाईँ, एक वर्षको हाँस भेटायो भने। कता हाँस बेच्न आज? हाँस र रक्सी मेला लाग्यो। हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू, आइ हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु होइन। अनि आज चाहिँ हाम्रो चाहिँ दाउरा काट्ने खेताला छ। अनि अब दाउरा काट्ने सिजन हो नि त यो बेला भनेको। अस्ति नै पनि हामीले मेसिन लाएर नै गेडेर अनि चिर्नलाई चाहिँ खेताला हालेको हो कि। अनि आज पनि त्यस्तै छ। अनि आज चाहिँ हामी चाहिँ सबैजना भएर चाहिँ दाउरा चिर्नेछौँ होइन। त्यहाँबाट पछि पछि त अलि भोलि पर्सितिर फेरि घर बस्न पनि पाइँदैन होइन, घर बस्ने टाइम पनि छैन। सो त्यही हो। अनि अब अनि आजको स्पेसल भनेको चाहिँ बुढोले ए हाँस काट्नुपर्छ, ए बुढो भइसक्यो हाँस भन्नुभयो। जहाँ चाहिँ अहिले मम्मीले लिएर आउनुहुन्छ होला। आजको हाम्रो चाहिँ दाउरा चिरेको देख्न सक्नुहुन्छ। दाउरा चिर्न चाहिँ हामीले यता पँधेरो बारीतिर हो होइन, सुन्न सक्नुहुन्छ हजुरहरूले पनि मेसिन कराएको चाहिँ होइन। आइया हो। अनि म चाहिँ बन्चरो डोको यहाँ सामानहरू छ खात्रा खुत्रुक, त्यो बोकेर आउँदैछु। अहिले पछि मम्मी अनि जमुना ठुलो मम्मी नै आउनुहुन्छ, सो हेर्दै गर्नु होला है। ठुलो मम्मी नै आउनुभयो। के हो र त्यो? के हो त्यो भने क्या बेलौती?
यहाँ के लीलावतीको बारीमा
ए के हो खान्छ भन्नुभयो है, के हो के हो भन्छ। कागती रसै पो छैन त, किन डोको ल्याउनु भयो तपाईँले?
यस्तो छ दाउरा।
रसै पो छैन साथीहरू।
हुन्छ।
गुलियो ह यो कागती हो कि के हो त यो? अलि राम्रो छैन, अलि राम्रो छैन।
यस्तो छ सबै।
यो पनि खानु भयो र तपाईँले? यो नि खानु भयो र? के हो त यो?
के भन्छ?
कागती कि बिमिरा? हाम्रो दाउरा चिर्ने देव टोलीहरू चाहिँ यहाँ छ है। बारी पनि सबै गन्धे गन्धे भयो। अब चिर्नेले चिरिरहन्छन् होइन साथीहरू, हामी चाहिँ यस्तो मुढा मुढा उठाउने ओसार्ने काम भयो हाम्रो चाहिँ। कहाँ राख्नु हौ? ल ल ल मेरो बुढा यसलाई समाउनु त, मेरो हातमा आउँछ एउटा। ए ए अब अन्त अन्त नि गर्नु पऱ्यो। म र ठुलोमम्मीको काम चाहिँ यही आज चाहिँ मुढा ओसार्ने, फेरि हाँगाउङ्गोहरू चिर्ने, के अरे चिर्नेले टुक्र्याउने काम हुन्छ हौ। मेरो सानोले चाहिँ त्यहाँ एक्लै बन्चरो हानिरहनु भयो, दामी देखिया हो। यस ए यता यता ढालेको सबै उदाङ्ग भएको छ अहिले चाहिँ होइन। यो सबै बाँदरको घारी थियो नि त। ए उदाङ्ग भयो।
भाइले कसैले हाल्यो होला, ठुलो
मम्मीलाई त हाँसै लाग्ने देखियो नि त। कता बहिनी के बेच्ने हो भन्ने जस्तै भयो नि त मम्मी।
हाम्रो घरको यहाँ आएर त्यो सानो यत्रो छ सानो छ कि
हेलो कता हाँस बेच्न आज, हाँस र रक्सी मेला लाग्यो, हाँस र रक्सी बेच्न आज जस्तै देख्यो।
यो टाउको हिर्काएर भ्याट भ्याट थिएँ।
अब त हिर्कायो? हिर्कायो ल।
यसो गऱ्यो म उचाल्यो अनि टाउकोतिर हिर्का हिर्काइ। अठाउन आउनु अठाउँ भनेको भेडा फेरि कुरा गर्थ्यो तेर्ने।
पसिना निकाली निकाली यहाँ गेडी उगाउनु भएको, तर म
उहिले दाउरा बोक्थ्यो फेरि आमा नाम्लो लाएर।
हो
त्यस्तै छ त्यहाँ आज।
हो, मैले कसरी लिनु त अब यार यसलाई?
मलाई खसाइदेऊ होला र फेरि।
यार पसिना निक्लेको चिरचिर्ती।
अब मैले लानु सक्दिनँ
तपाईँ त मेलामा बहिनी होइन बेच्नलाई,
हाँस र रक्सी बेच्न
हाँस र रक्सी बेच्न आएको मम्मी त। ए हाँस खाने दिन आज ठुलो हाँस, भाले हाँस। कति भयो अरे मम्मी हाम्रो भाले हाँस चाहिँ भयो होला है?
सुरुदेखिकै हो कि कसो हो त्यो भाले?
सेकेन्ड लटको हो त्यो,
धेरै नै भयो
थुप्रै भइसक्यो त्यो हाँस, त्यो लगभग एक वर्ष जति भयो,
होला।
एक वर्ष भयो, एक वर्ष भयो।
एक वर्ष भयो। माग्दिया हो कि माग्दिया हो भनेको आज
मास्ने दिन आयो, सकाउने दिन आयो। थकला
के कुरो होला नि।
ल साथीहरू, मैले जहाँसम्म यो खुट्टामा चाहिँ नाम्रो लाएर बोकेको छैन, मम्मीले उहिलेको तरिकाले उ गरिदिनु भयो।
उहिले इँटा भट्टीमा काम गरेको मान्छेहरू के अरे अब बोक्नु बेसी भयो के थाहा।
यहाँ मम्मी टेक्यो बुढी होला मान्छे।
केमा एउटै मुढालाई दिनभरि लाएर म
म उठ्छु ठुलो मम्मी, अनि है पनि म उठ्छु, मेरो ढङ्ग छैन फेरि अहिले।
यता मिल्छ त उठ्न,
कता अनि म त्यतै त उठ्ने हो नि।
म नउठेसम्म
तपाईँ पख्नु, तपाईँ उठ्नु भन्नु मैले उठ्नु होइन।
उठ्न सक्छु सक्दिनँ अन्त विचार गर्ने हो के अरे।
अझै राम्रो छोटो हुन्छ यार।
अब सक्छु भनेर आइहालेँ। कि फुटाएर लाने हो?
के कोर्यो क्या नाम्लो भने ल
भयो
ढाडमा दुखायो नि त मम्मी।
कसले तान्यो कता हो? पापा नाम अलिअलि उ गर्नुपर्छ, लाउनु पर्छ फेरि माथि अर्को चाखा उ छ ल।
भयो। ए आमा हो,
मैले चाहिँ बोक्नु सक्दिनँ। एउटा बोकाइदिए विकल। यहाँ पानी चुहिएको थिएन त। दुईटा नाम हातले गाह्रो हुन्छ। यो त गेडिन्न होला नि, चिरिन्न होला।
60 रुपियाँ यत्रो यत्रो मुढा बोक्यो।
60 रुपियाँ 50 रुपियाँ हो नि।
नाम्लो छोटो भएछ। यो त सजिलै हो। पानी चुहियो है। मम्मीले सक्नुहुन्छ त फेरि? ए ठुलो मम्मीले उसको दिदीले त सके, त सक्दैन भन्नुहुन्छ फेरि अहिले। फर्किन्न नि।
अब लन्ठ्याङ लन्ठ्याङ
पचाका लामो भयो कि
जम्मा
है भएन, हट्नु हट्नु, यो बुढो अहिले हल्नु रहेछ।
अनि यो माथि माथि हो नि त। उयो झन् कसले बोक्नु दुइटा झन् सक्दैन।
ढली ढली जिन्दगीमा यो कामको नि अनुभव गरेँ। मम्मीले उ बेलामा 50 रुपियाँमा 60 रुपियाँमा हामीले इँटा भट्टीमा ठुटे बोक्या हुन्थ्यो।
यसरी नै हो नि त बोक्ने नै, फेरि बोक्ने अन्त सबै छोडेको कपाल लाएर म अनि यस्तो मात्रै हेरी यस्तो हाले त झन्
अलिक सुहाएन है ढाड अनुसार त अहिले त। अहिले बोक्यो भए ठिक थियो।
ए आयो हाँस।
हात्ती जस्तो हुँ र ढाडमा। यता फर्की यता।
त्यो पानी त्यो
ओ माथि हो थपक्कै।
माथि छ नि।
ल्याएर कत्रो पुगेर।
अब चाहिँ हामी चाहिँ यो पँधेरामा चाहिँ यो हाँसको कार्यक्रम गर्छौँ होइन। यसको अब यो चाहिँ 1 वर्ष भइसक्यो नि त। योले चाहिँ सबैलाई ठुङ्दिनु भयो क्या, त्यही भएर यो खाने भनेको। फेरि हाम्रो काम गर्ने खेतालाहरूले पनि बाबुहरूले पनि खानु भएको छैन अरे अझसम्म चाहिँ होइन। त्यही भएर चाहिँ अब यसलाई टकटुक्क गरेर काम गरेर यसको काम सीमित गरेर यसलाई भुटेर झोल हालेर खाइन्छ होइन। केटो आजबाट अलबिदा, बाई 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 बाई। ल यहाँ बलिरहेको छ आगो, अब यसलाई झर्काउने हो। यहाँ चाहिँ पोल्ने कार्यक्रम भइरहेको छ साथीहरू यसको होइन।
कति वर्ष भयो?
1 वर्ष अलि बढी भयो होला।
एक वर्ष बढी भइसक्यो?
अँ।
भएन।
सेकेन्ड लटको होइन यो?
कति?
यो सेकेन्ड लटको हो नि त।
3-4 किलो त होला है, 4-5 किलो।
छ होला। खै म त सकेन, मेरो चर्यात चर्यात गएको।
पोलो।
मेरो बुढोले चाहिँ अचानक नि गजबको भेटाउनु भएछ। ल है साथीहरू, हामी त पकाउन लाग्दैछौँ होइन। म तल चिर्नु सबैजनाले चाहिँ। ल बन्चरो त उफ्रियो नि त।
बन्चरो उफ्रियो मात्र होइन, बन्चरोको टुटेर।
अब चाहिँ मैले चाहिँ यो चाहिँ एक भाँडा झोल हालेको छु नि, किनभने हाँसको झोल एकदम टेस्ट आउँछ। अनि फेरि अब पकाउन नि धेरै बेर लाग्थ्यो कि, अब त यहाँ भोकाइसके भए चाहिँ यसलाई धेरै बेर नउमाल्ने, अब भुलुक्क उम्लिन्छ, टक्क उ गरिदिन्छु। अब मासु साह्रो भए पनि झोल टेस्ट आउँछ। अब चाहिँ जम्मै पनि लाएर खानुपर्छ। ठुलो मम्मी यता आएर बस्नु नि त। यामा कहिले चिर्ने हो त यो? ल चन्द्रे बाबु र म सँगै बसे नि हुने खाले रहेछ। को मान्छे आयो? किन आइपुग्यो यहाँ? हजुर मलाई थाहा भइसक्यो, थाहा भइसक्यो मलाई। नकसी। अन्त अब टाइम बाँकी नै खाउ नगरे हुन्छ।
यत्रो त बोक्यो हामीले।
पाँचवटा र उतापट्टिको नि रहेछ, छवटा छ, छ सातवटा छ। यहाँमा उतै डाँडो ल्याउ न नानी, उतै डाँडो। उयो
स्कुले मान्छे नै आइछ नि त। टपर पुग्दैन,
त्यो ल्याउनु त अहिले।
अझ थाल पुग्दैन र भाँडा। आइ आमा दाइ
टमाटर हेर सिङ है बसेको, यत्रो बेर पकाउँदैन।
मसिनो काट्नु पर्छ त त्यही भएर।
लु
मैले नलिने कि त्यो नानी एउटा बिस्कुट
कति फुटाएर भने यो विमल बाबु अघि नै त भोक लागेर
बडा चिउरा मात्रै गिलासमा फक फक लगाएर खायो हुन्छ, भोक पनि हल्ला हल्ला।
ल ल
अहिले खायो भने फेरि
नयाँ बेड हालिदिएको छु मैले,
ताको त अलि एक गिलास
ले
धेरै नखा, अलि एक गिलास।
म हालिदिन्छु अझै।
एक गिलास खाऊ न अहिले।
अनि बरु जाने बेला खाऊ, यहीँ त हुन्छ नि। ल
एकचोटि दुईवटा चिज भने भ्याउँछ।
खान्छ जान्दिनँ है, यिनीहरूले त राखिदिनु खाएपछि
पानी छैन, मैले चाहिँ पानी हालिदिनु।
बोलाउँछु।
पानी हालिदिनु रे, बोतलको पानी।
ऊ यता राउन्ड हुँदैछ।
के अरे एउटा चौटाले दुई गिलास त भ्याउँछ।
अब खाना त भान्जाले त्यसले हान्नु त।
भैँसीको छाला पनि तिल चाहिँ राम्रो हुन्छ।
साँच्चै मैले हाँसै खान्थिनँ।
भाग्यमानी रहेछ केटा, एक वर्षमै हाँस रहेछ।
तिमीसँग
अँ भाग्यमानी रहेछ रे।
किन हाँसेको
ल हाम्रो चाहिँ यहाँ खाँदैछ होइन, मम्मी र ठुलो मम्मी यता हुनुहुन्छ, ग्रुप त्यहाँ तलतिर। मेरो सानले यहीँ बलाएको पातमा के अरे नाम के भन्छ, बुढीलाई दुखाउँछ भनेर खाएको अरे, होइन?
पताउला।
यो मान्छेले त अलिकति माया देखाउनु पनि जान्दैन क्या, अचम्मै छ भने। कता खालको बुढी परे पो।
हाल्दौ बाइबु जाजल।
हाल्दैन हो भने।
अलिकति हाल भने त बनाइदिएछ नि।
यता खोइ? यता नि सानो मान्छेले खाएर।
फुक भए त नम्किन न।
भाग्यमानी रहेछ तपाईँ, एक वर्षको हाँस भेटायो भने भन्ने रे।
बेसरी चाम्रो रहेछ, धेरै वर्षको रे।
त्यही भएर उहाँलाई चपाउनु गाह्रो लाग्छ, त्यही भएर नहालेको।
आज त मेला पनि थिएन, आउँछु आउँछु म भनेर उतिखेर आएको त यत्रो वर्षको हाँस खानिदिने रहेछ। अब झन् आउनु पाएँ, खान पाएँ, बाँकीमा नि भएन।
बोका टाउको नि आएको घर।
लिएर पनि त्यो भन्नु न।
बोका टाउको नि ल्याए भए खान पाउँथ्यो।
अलि हँसिलो मुस्काएर खानु न, मुख गरेर खानु न, खानु पाउँदैन मम्मी।
मम्मीले मासु नै खाएन, त्यही भएर नखाएर किन बस्यो होला।
होइन, खानु भयो।
झोल किन नहाले त, झोल खानु मिठो लाग्दैन।
छ नि।
भुजा छ त, को मनपर्ने भुजा।
उठेर पनि फुटिसक्यो क्या दाइ, उनीहरू फुट्नै बाँकी छैन।
त्यहाँ चक्का धेरै चपाउनु सक्दैन, झोल धेरै हालिदिएको।
चोख्याहरू पनि चबाएर कुचेर भयो।
झोल, झोल, झोल छ क्या उता?
ए, दुध आउँछ खाए। भरे भरे खर्चलाई दुध आउँछ।
अलिकति झोल। आनु न, आनु, है तेरिका। सन्दन भान्जान म लिएर आउँछु है। काउली काउली।
काउली।
उ रोकिन।
खा, मैले खाएँ।
म चाहिँ सिलाएर चिराएछ बाउजूले भन्छ।
अलिक कम्ती सिलाउँछ। हान्नु त।
अलिक फुट्ने टाइममा लिएर आउन, देखाउनु नि यहाँ।
ए, नानी बञ्चर खेला ठाउँ।
नानी। मेरो हात लामो छ नि। उयो त, अल्टो त।
भिडियोमा भ्लग बनाउने मान्छे बोल्नुपर्छ नि त।
म कहाँ अनि, म त क्यामेराम्यान हो नि।
क्यामेराम्यान बोल्नुपर्छ त नि।
ल, यहाँ दौरी के अरे, दाउरा चिर्ने कार्यक्रम भइरहेछ।
यति भएपछि खाजाको असर देखियो।
देखियो। अलिक घाँटी जाउँ न।
हो?
के भयो? त्यो एक गिलास नखाबर हो।
ऊ चाहिँ हाम्रो पाहुना।
माइजूलाई पन्ध्र हानेको।
ए।
साथीहरू भनेर हान्नु बाँकी।
ल है साथीहरू, मैले यसरी हान्छु। अलिअलि डोरो त मैले पनि लाउँछु।
मामाले भन्दा तपाईँले राम्रो हाने।
मामालाई खाँदा कसर हो नि त।
कुक।
चट्टै।
अब केटाहरूलाई नि खिचिदिनु पऱ्यो, फेरि भिडियो आएन भनेर रिसाउलान्।
यस्तो काम गर्ने भनेर।
ल हाम्रो पाहुनाको पावर हेर्नुहोस् गाइज। बाउला त मुला काटे चाहिँ काटिदिन्छ।
मजा आयो होला दाइ हेर्नलाई।
अँ।
कहाँबाट धेरै फेरि आँखा भएको भने फेरि।
खोइ त्यहाँ
सजिलो सजिलो हान्नु भनेको त।
जस हेर्नु मजा आउँदो रहेछ गर्नुभन्दा।
त्यहाँ त म अघि हेरेको भन्नु नि सुशान्त बाबु।
ल।
के भयो भाँच्यो?
पुष्पा थ्रीको हिरो।
चर्के खायो त्यो।
फुस्किसक्यो भनेको।
आज तिम्रो मृत्यु नै लेखेर मलाई थाहा।
लुगा सुगा भात
भएछ क्या अहिले त।
त्यो हान्न लाग्यो।
ल हान हान भन्दा तिमी ढोरा।
के त सुन्दैन भन्दै। ए के भयो? छि।
खै त ल ल ल।
ल भन्दा हान चर्किदिया एकपल्ट खप्प गएको त।
उता गएर त्यो उतापट्टि भएको यति खोज्छ क्या, एक दिनभरि लाग्छ होला।
हेर्ने
मजाले
डर।
फर्क फर्क बस्नु त्यसले बसेको।
यहाँ यस्तो छ, म कहाँ हान्नु?
तर हेर्नु मजा आउने रहेछ है।
ए आउँदैन यता। यताबाट हान्नु।
मामा छोडिदिनु।
छोडिदिउँ।
ल जाऊँ।
अर्को वर्ष चिरिन्छ।
यसलाई त 5-6 महिना त्यो चिरिन्छ चिरिन्छ, पानी भयो बेलामा चाहिँ।
सुकेपछि हो सजिलो हुन्छ। त उठ्छ होला मजाले।
एकचोटि हाल्नु एउटा मन्त्र भाँचिन्छ।
ल।
त्यहाँ जम जम।
हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ रात परिसकेको छ होइन। यहाँ अब 6 बजे नै रात पर्छ नि त आजभोलि त। अनि अब मेला भर्खर चाहिँ छुटेको, अब जाममा दाम मान्नु भएन, छिरिराख्नु भयो बाबुहरूले। अनि अब हामी चाहिँ जाँदै हो, बाबुहरू चाहिँ अगाडि जानु भइसकेको छ। अनि मेरो नानीले चाहिँ ऊ ड्याडीलाई दुःख दिएर काँधमा चढेर हिँडिराखेको छ ऊ चाहिँ राक्षस होइन। सो अब चाहिँ आजको लागि चाहिँ यहीँ बिट मार्नुपर्छ मैले। हजुरहरू सामुबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला नि। हस् त नमस्ते, बाई बाई।